पास भयो? पास भयो, ल गुड गुड।
यहाँ सबै छ नि अब भ्युवर्सहरू के हाम्रो उर्गेन सर।
को हेर्छ? हानिसकेको 800?
हजुर।
कतिमा हान्यो? ल उहाँको काउन्टिङले चाहिँ 2 मिनट 23 भइरहेको छ। अब मेरो टाइम ब्रिगेड गोर्खाको भाइहरूको चाहिँ आज यहाँनिर। हेलो गुड मर्निङ एभ्रिबडी, फेरि पनि तपाईँहरूलाई चाहिँ मेरो च्यानलमा स्वागत गर्दै चाहिँ आज म अमरसिंह ग्राउन्डमा आइसकेको छु। अमरसिंह ग्राउन्डमा चाहिँ अब सेसन लागिसकेको छ अथवा सिजन लागिसकेको छ के को फेज 2 को। आज अस्ति पनि मैले तपाईँहरूलाई 800 मिटरको आज यो ब्रिगेड गोर्खा ट्रेनिङ सेन्टरको बाहिर चाहिँ यहाँ यति धेरै भाइहरू बसिरहेको छ। यो भाइहरूको चाहिँ म 800 मिटरको रेस अथवा टेस्ट खिच्दैछु यो ट्र्याकमा। यस्तो अप्ठ्यारो ट्र्याक छ यहाँ। यो ट्र्याकमा चाहिँ ल भाइहरू त्यहाँनिर गुरुजीले बोलाउनु हुँदैछ र अब यो भाइहरूको चाहिँ मैले 800 मिटरको चाहिँ तपाईँहरूलाई चाहिँ देखाउँदैछु। 800 मिटरको दौड यहाँ कति 2:05सम्म हान्छ भनेको पनि सुनेको छु। अब कतिसम्म हान्छ, कतिसम्म हान्छ रे भाइ? टपले कतिसम्म हान्छ हौ? कतिसम्म देला? 2:2सम्म। अब ल यहाँ रेडी बनाइसकेको छ र म अब यहाँबाट चाहिँ तपाईँहरूलाई चाहिँ यत्रो कतिजना छ यो ग्रुपमा? डेन्जर बसिरहेको छ त। कतिजना छ हो केटा? अब यहाँ त खतरा खतरा बसेको रहेछ त हो। कति छ यहाँ केटाहरू टोटल? चाहिँ बसिसकेको अवस्था छ। र यो फर्स्ट ग्रुप होइन त गुरुजी? यो फर्स्ट ग्रुप
यो फर्स्ट ग्रुप हेरौँ, बाँकी ग्रुपहरू बाँकी नै छ।
सञ्चालक गुरुजी उहाँ हुनुहुन्छ सबै कुरो होइन, बेल नै भयो है।
धावकहरूको फर्स्ट ग्रुप हेरौँ कस्तो हान्छ आज।
ल
ल म स्टार्ट गर्छु है त सर। ल
ल रेस चाहिँ सुरु भइसकेको छ। अब चाहिँ तपाईँलाई टाइमर बनाइदिन्छु। ल ल हेर्नुहोस् गुरुजी चिच्चाको। अब यो भाइहरूको चाहिँ कतिमा हान्दो रहेछ भन्ने कुरा हेरौँ। यो चाहिँ अमरसिंह ग्राउन्ड हो, हेर्नुहोस् ट्र्याक चाहिँ यस्तो छ। फिल्ड हेर्नुभयो तपाईँहरूले। ल ल सुरु भइसकेको छ। अब तपाईँहरूको चाहिँ हेरौँ कतिमा हान्दो रहेछ यिनीहरूले। यो चाहिँ डेन्जर डेन्जर हान्ने छ भन्दै थियो भाइहरू। अब ऊ कुदेको छ। अब त्यहाँ पारी पुगिसकेको छ, पारी पुगेको सकिसकेको छ। धेरैजना छ त्यहाँनिर, धेरैजना। यो ग्रुपमा चाहिँ अराउन्ड कति 20 छ के हो, 20-22 जना धेरै छ। र अब फर्स्ट ल्याप चाहिँ आउन आँटिसकेको छ भने आज दिन पनि तपाईँहरूको दिन कस्तो छ त भन्दाखेरि अलिकति शीतल शीतल छ दिन। यहाँ एउटा यो हल्का साइको छ, हल्का साइको भाइ हो यो। यसको नामै 42 छ, 42 42 राखिदिएको छु यसको नाम। ल फर्स्ट ल्याप चाहिँ आइसक्यो, हेर्नुहोस् है। फर्स्ट ल्याप आइसक्यो, फर्स्ट ल्याप चाहिँ आइसक्यो। भाइहरूको फर्स्ट ल्याप आइसकेको अवस्था छ। ल जाँदैछ, मैले क्यामेरा पनि त्यति त घुमाउँदैछु भने अब फाइनलमा चाहिँ कतिमा हान्दो रहेछ हेरौँ। र तपाईँहरूलाई मैले टाइमर राखिदिएको छु। मैले त्यत्तिकै साइको भन्दै थिएँ, अब भन्दा भन्दै यहाँ मलाई यसले के गर्दैछ उयो यहाँ हेर्नुहोस्। ल अब यहाँबाट चाहिँ तपाईँहरूको फाइनल ल्यापमा चाहिँ भाइहरू प्रवेश गर्दैछ। अब चाहिँ फाइनल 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 हेर्नुहोस्, हेर्नुहोस् ल हेर्नुहोस् यहाँ हेर्नुहोस् त कम्पिटिसन हेर्नुहोस्। यहाँ कम्पिटिसन चाहिँ हेभी चलिरहेको छ। र अब चाहिँ फाइनल ल्यापतिर आयो, फिनिसिङ पोइन्टमा आइसकेको अवस्था छ। र फिनिसिङ पोइन्टमा चाहिँ आइसकेको छ र सबैजना भाइहरू चाहिँ यता यता सर्दा हेरिरहेको छ। फिनिसिङ पोइन्ट चाहिँ यहाँनिर छ। ल आइसक्यो आइसक्यो, ल हेर्नुहोस् फिनिसिङ पोइन्टमा। ल उहाँको काउन्टिङले चाहिँ 2 मिनट 23 भइरहेको छ। अब मेरो टाइमरले कति बताउँछ हेरौँ। ल फर्स्ट ग्रुपको चाहिँ सकिसक्यो। कृष्णलाई हानेको कसले हान्यो? यो भाइले हो हानेको? कति कति जति लाग्यो टाइमिङ हो भाइ तिमीलाई लगभग? 2-2 हो। हेरौँ मेरो टाइमरले कति बताउँछ है। ल तिमी बिए कि जिसी हो? बिए हो। मलाई चिन्छौ? मैले त तिमीलाई नदेखेको त हौ। यो भाइले चाहिँ यहाँ ग्राउन्डमा चाहिँ 2-2मा हानेको छ र मेरो टाइमरले कति बताउँछ अहिले हेरौँ। र जे होस् 2:05 भित्र चाहिँ हानेको छ है। गुड लक तिमीलाई। ल ओके। ल यहाँ अर्को ग्रुप तयारी भइरहेको छ। सेकेन्ड ग्रुपको पनि हेरिदिउँ। र सेकेन्ड ग्रुपको म अर्को एङ्गलबाट खिच्छु। अब यताबाट यिनीहरू लडाउला भला सेकेन्ड ग्रुपकोहरू यहाँ बसिरहेको छ।
सेकेन्ड ग्रुपको हेरौँ, म दुई तिनवटा ग्रुपको चाहिँ खिच्छु, मलाई पनि अलिकति जरुरी काम पनि छ। र सेकेन्ड ग्रुपको भाइहरूको पनि दौड 800 मिटर सुरु भयो, 800 मिटर दौड सुरु भयो। र अब हेरौँ फर्स्टको भाइहरूले चाहिँ अब उहाँहरूको टाइमिङ अनुसार चाहिँ 2-2मा हानेको छ भने अब सेकेन्ड ग्रुप, अब ग्राउन्डको लेन्थ जस्तो सुकै होस्, तलमाथि होस्, जे होस्, तर ग्राउन्डको सर्फेस चाहिँ रफ छ, यसरी पनि बुझ्नुहोस्। र भाइहरूले चाहिँ हानिरहेको अवस्था पनि छ। पहिला पनि यो ट्रेनिङ सेन्टरको, ब्रिगेड गोर्खा ट्रेनिङ सेन्टरको भाइले चाहिँ ब्रिटिस क्याम्पमा पनि 2-2मा हानेको थियो, तर अनफर्चुनेटली उहाँको नाम चाहिँ आउन सकेन। 2-2मा चाहिँ हानेकै थियो पहिला भने आज पनि मैले फर्स्ट ग्रुपमा चाहिँ 2-2मा हान्ने भाइ चाहिँ भेटाएँ 2-2मा। र यहाँनिर चाहिँ भाइहरूलाई चाहिँ बढी पेलाउने, बढीभन्दा बढी पेलाएको जस्तो लाग्छ, किन यहाँको भाइहरूको पर्फर्मेन्स देख्दाखेरि चाहिँ। होइन त गुरुजी, पेलाइ त खत्रै हुन्छ नि है।
त्यसलाई त खत्रै हुनु पर्यो नि सर, नत्र त फेरि
त्यो पहिला पनि 2-2मा हानेको छ 3-3 वर्ष अगाडि होइन
त्यहीँ रङ्गशालाभित्रै हानेको छ।
हानेको हो नि त है, रङ्गशालामै त्यो 2-2मा आयो। फर्स्ट ल्याप आइसक्यो। ल हेर्नुहोस्, यहाँ यसरी तानी छ लाइन। ल हेर्नुहोस्, फर्स्ट ल्याप चाहिँ आइसक्यो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, आउने आउँदैछ र जाने जाँदैछ। ल हेर्नुहोस्, यो चाहिँ इन्टेक 27 फेज 2 देखाउने भाइहरू। र मैले अगाडिको भिडियोमा पनि तपाईँलाई भनेको छु, फेज 2को अब्सट्याकलहरू, डेन्जरस पार्टहरू के के छ फेज 2मा, फेल हुने पार्टहरू। यो 800 मिटर चाहिँ फेल हुने पार्ट होइन। 800 मिटरमा चाहिँ तपाईँले चाहिँ टाइमभित्र कटाउनु सकेन भने मात्रै फेल हुन्छ भने फेल हुने पार्टहरू चाहिँ, डिस्क्वालिफाई हुने पार्टहरू चाहिँ बर्डन र हिप्स छ। बर्डन र हिप्समा धेरै कुराहरू बुझेर गर्नुपर्ने अवस्था छ। र त्यो भिडियो तपाईँहरूलाई मैले यो भिडियो आज सुट गरेँ, यही दिन हालिदिएको छु। जुन दिन यहाँ फ्राइडेमा आज टेस्ट थियो, फ्राइडेको दिन मैले त्यो भिडियो पनि हालिदिएको छु। त्यो भिडियोमा राम्रोसँग बुझेर र बिजिएनको वेबसाइटभित्र भिडियोहरू हेरेर चाहिँ तपाईँहरूले चाहिँ तयारी गर्नुहोस्। हेभिङ र बर्डन विशेष गरी 800 मिटर त तपाईँको टाइमभित्र हो नि त, 800 मिटर। ल आइसक्यो, बाहिर चाहिँ आइसक्यो र ल फाइनल ल्याप आइसकेको छ। ल हेर्नुहोस् अब कतिमा हानिसक्यो। ल ल 2 मिनट 5 आएको छ गुरुजीबाट। ल ल ल आइसक्यो। ल है, आउने आउँदैछ। र यो भाइहरूको पनि, यो भाइले भनेको होइन, कति हान्यो भाइ? कतिमा गएछ? ल 14मा हान्यो। ल गुड गुड गुड, 14मा हान्यो भन्दैछ। यो मोटे मोटे भाइ रहेछ। कतिमा गएछ भाइ? पास त भयो नि, पास भयो? पास भयो। ल गुड गुड गुड, पास चाहिँ भएछ। ल अर्को ग्रुपको थर्ड ग्रुपसम्म चाहिँ मैले भिडियो सुट गरेँ। भाइहरू उफ्रन थालेको छ थर्ड ग्रुपमा। ल हेर्नुहोस्, यति धेरै भाइहरू चाहिँ कुद्दैछ।
होइन, अब टाइमिङ कभर गर्नु पऱ्यो अब त, छैन समय।
ल हेर्नुहोस् यहाँनिर यो भाइ चाहिँ फेरि फाइनल लडेको हो, फाइनल लडेको भाइ हो यो भाइ चाहिँ हाँस्दैछ।
रेडी छ भाइ?
ल गयो थर्ड ग्रुप। यति चाहिँ मैले भिडियो राखेँ तपाईँहरूलाई। र अब हान्ने त यहाँ धेरै छ, धेरै छ, धेरै छ हान्नेहरू। अब ती भाइहरूको फेरि नेक्स्ट
18 19 सालको
टाइम चाहिँ मैले नेक्स्ट टाइममा फेरि यिनीहरूको पनि खिच्नेछु। र मलाई अहिले हतार पनि छ र पारीबाटै देखिहालौँ, पारीबाटै लखेट्दैछौँ यो भाइहरूलाई। अलिक क्लियर। थर्ड ग्रुपको चाहिँ 800 मिटर कतिमा दिँदो रहेछ भाइहरूले। थर्ड ग्रुपको यहाँ घुम्दैछ, जुत्ता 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 भनेर म यो भाइले मलाई अस्ति फेक गरेको छ। ल हेर्नुहोस्, फेक गरेको छ। Good morning, good morning. कता हराइस् भाइ? कता हरायो यो भाइ त? हरा त के भयो? ओके ल है, फर्स्ट ल्याप आउन आँट्यो। फर्स्ट ल्याप चाहिँ आउन आँट्यो, फर्स्ट ल्याप चाहिँ आउन आँट्यो, फर्स्ट ल्याप आउन आँट्यो। First lap, first lap, first lap, road clear, road clear. First lap आइसक्यो नि, फर्स्ट ल्याप आइसक्यो, फर्स्ट ल्याप आइसक्यो। फर्स्ट ल्याप अब फाइनल ल्याप, फाइनल ल्यापको हेरौँ, फाइनल ल्याप कतिमा जाँदो रहेछ। ल ल ल हेर्नु त, त्यहाँ सपोर्ट गरेर लाँदैन छ एउटाले चाहिँ सपोर्ट गरेर लाँदैछ, काट्दै आइज भन्दैछ, काट्दै आइज भन्दैछ, सपोर्ट गरेर लाँदैछ। ल कहाँ पुगिसक्यो, एकैसाथ छ पोका परेर जाँदैछ। ल हेर्नुहोस् यहाँ एकै साथमा पोका परेर गइरहेको छ भाइहरू चाहिँ, यहाँनिर चाहिँ पोका पर्दै जाँदैछ है भाइहरू पारी। ल अब चाहिँ फाइनल आइपुग्यो, फाइनल कम्प्लिट हुन आँट्यो, कम्प्लिट हुन आँटेको अवस्था छ। फाइनल अब चाहिँ यहाँनिर एन्ड अप हुन्छ।
त्यो गुरुजी उभिरहेको ठाउँमा, गुरुजी उभिरहेको ठाउँमा चाहिँ तपाईँहरूको सकिन्छ। ल हेर्नुहोस्, आइसक्यो आइसक्यो, ल आयो। ल फर्स्ट म्यान चाहिँ पिटिआई नै रहेछ, फर्स्ट म्यान चाहिँ पिटिआई नै रहेछ, फर्स्ट म्यान चाहिँ पिटिआई नै रहेछ। सेतो लगाएको कि पिटिआई हो, पिटिआईको जुत्ता पनि आमामामामा हेभी रहेछ नि त ऊ। ल थर्ड पनि सकियो। र कति कतिमा हाने मैले तपाईँहरूलाई टाइमर राखिदिन्छु। नमस्ते, के भन्नु छ मेरो च्यानलमा?
अब लाइक सब्सक्राइब गरिदिनु उर्गेन वाङ भ्लग।
लाइक सब्सक्राइब पो अरे, अरूको छैन। इन्टेक 27 देखाउनेलाई के भन्ने?
इन्टेक 27लाई देखाउन चाहिँ बेस्ट अफ लक भन्ने हो।
फेज टूलाई र
अब फेज टू राम्रो गर्नु, सबैले नाम निकाल्नु, भर्ती सँगै लगाएर जानुपर्छ।
फाइनलमा चाहिँ हाम्रो उर्गेन सरकोमा आउनु।
पोहोर चाहिँ के भयो?
पोहोर चाहिँ अब हल्का बिग्रियो।
के बिग्रियो?
एजुकेसन।
र
एजुकेसन बिग्रियो, इन्टरभ्यू बिग्रियो।
इन्टरभ्यू पनि बिग्रियो।
हजुर।
योपालि नबिगार्ने?
हजुर।
अल्छी त गरेको छौ?
गरेको छैन सर।
गरेको छैन? कसम?
डेली क्लास हो। हजुर।
कसम गरेको छैन?
गरेको छैन।
उर्गेन सरको कसम, हामीले केही अल्छी गरेको छैन यो इन्टेक।
ल इन्टेक 27 सम्पूर्ण ए भाग्दैछ, झेडीलाले मार्छु म।
झेडीको के झेडीको
सम्पूर्ण इन्टेक 27 देखाउने भाइहरूलाई शुभकामना। र यस्तो भिडियोहरू तपाईँहरूलाई म राख्दै जाने नै छु। जुन जुन सेन्टरले मलाई बोलाउँछ उहाँ त्यही सेन्टरहरूको चाहिँ मैले भिडियो पनि बनाउने छु। यो मेरो प्यासन पनि हो। र नयाँ भाइहरूले पनि इन्टेक 28 देखाउने भाइहरूले पनि सब्सक्राइब गर्नु, यहाँबाट पनि केही नलेजहरू पाउनु छ भने यहाँबाट पनि सिक्नु, दाईहरू नै भनौँ है तपाईँहरूको। र 26 फेज 2 नजिकै आइरहेको अवस्था र नजिकै आइरहेको छ भने तपाईँहरूको डाइटिङदेखि लिएर खानपान होइन त देखि लिएर तपाईँको हेल्थ केयरदेखि लिएर सम्पूर्ण कुराहरू हो तपाईँको त्यसलाई ब्यालेन्स लिएर अथवा केयर गर्दा चाहिँ तपाईँहरू अगाडि बढ्नुपर्छ भन्ने मेरो लास्ट वर्ड्स यहाँबाट एन्ड अप गर्छु। लाइक सेयर सब्सक्राइब चाहिँ हेभी दिनु पऱ्यो। Have a great day everybody, take care, bye.